हजुरहरूलाई स्वागत छ यस मेरो छोटो मिठो भ्लगमा। गाइज, पेट्रोल बिना बाइक चल्दैन, मात्र 50 को पेट्रोल, ओन्ली 50 भनेपछि अहिले त त्यस्तो छ नि त अवस्था। अब के गर्नु त, पछि पछि अब हजुरहरूले साथ सपोर्ट दिएपछि त्यो हुनेछ। अनि सो अर्को चिज पनि छ यहाँ, हेर्न सक्नुहुन्छ यसको प्राइस। सो हेलो गाइज, नमस्ते, मेरो नाम चाहिँ रेशम छेत्री। I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चैमा आरामै छु। भर्खर चाहिँ म दोकानबाट आएँ अनि मैले चाहिँ खाना पनि खाएको छैन, हात पनि हेर्न सक्नुहुनेछ। फर्स्ट कुरा चाहिँ के हो भन्दाखेरि, मुख्य कुरा चाहिँ के हो भन्दाखेरि यो भ्लग बनाउनुको चाहिँ हजुरहरूलाई भ्लगमा भनिसकेको थिएँ चिपमा गड्याङ गुडुङ के के भएको थियो भनेर। अनि सो आज चाहिँ त्यही भिडियो लिएर आएको छु। अनि के छ भन्दाखेरि कुरा, अनि सो ल्याएर आइसकेको छु, अनि हेर्न सक्नुहुन्छ। अनि फर्स्टमा चाहिँ यसलाई म पहिला के भन्छु भनेपछि पहिला चाहिँ हेरौँ है, म हजुरलाई के भन्ने छु भनेपछि मैले चाहिँ मगाइसकेको छु फाइनल्ली, हेर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि मलाई चाहिँ के के आयो भनेपछि यो आयो एउटा यस्तो, अनि त्यसपछि अर्को अनि यो आयो, अर्को यो आयो, अनि त्यसपछि अर्को चाहिँ यो आएको छ यस्तो, अनि त्यो अर्को चाहिँ यो पनि आएको छ। अनि सो म फर्स्ट कुरा चाहिँ यो चिप माउन्ट भन्ने बित्तिकै के हो भनेपछि यो चाहिँ हामीले यस्तो हजुरहरूसँग बाइक त होला नि होइन, दुखी गरिबसँग नहोला, प्रायः जसो आजकल धेरै मान्छेहरूसँग बाइकहरू हुने गर्छ। बाइक नभए नि हेलमेट, हजुरहरूले साइकल छ भने पनि हुन्छ है, साइकल छ भने नि हुन्छ है। साइकलमा किनभने अब साइकल भए नि हुन्छ, किनभने यस्तो हेलमेटको जरुरत हो कि तपाईँहरूलाई यस्तो फुल हेलमेट चाहिन्छ होइन। अनि फुल हेलमेटमा अनि त्यसपछि ट्याक्क म हजुरहरूलाई आज सिकाउने छु चिन माउन्ट भनेको चाहिँ हामीले राइड गर्ने बेलामा, यो चाहिँ सबभन्दा भ्लगरलाई मात्रै चाहिन्छ है। अनि जो जसले भ्लग बनाउँछ अनि सो ट्राफिकहरूमा पनि कहिलेकाहीँ हजुरहरूको गल्ती हुन्न। अब कोही मान्छे मोड लाग्यो भनेपछि हजुरहरूले ज्यामै लग्दाखेरि ठोकिन्छ अनि केही एक्सिडेन्टहरू हुन्छ नि, त्यसको बारेमा चाहिँ अनि त्यस्तो बेलामा चाहिँ भिडियो बनायो भने अब ट्राफिक सरहरूलाई पनि देखाउन सजिलो हुन्छ नि त, सर मेरो गल्ती छैन, यस्तो यस्तो गल्ती छ भनेपछि सजिलो हुन्छ नि। यो चाहिँ मेन भिडियो बनाउनेलाई सो यसले चाहिँ बहुत धेरै सपोर्ट गर्नेछ अनि यसले चाहिँ बहुत धेरै काम लाग्दो सामान हो यो। अनि सो हेर्न सक्नुहुन्छ यस्तो छ। अनि सो म चाहिँ हजुरहरूलाई भनिसकेँ यसको काम चाहिँ के हो, मुख्य काम चाहिँ के हो। भ्लगरहरूलाई पनि काम छैन, सानोतिनो भ्लगर, किनभने म चाहिँ अहिले सानोतिनो नै छु भ्लगर, ठुलो भ्लगर होइन। जे होस् थोरै थोरै माथि चढ्ने कोसिस गरिरहेको छु। सो माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अनि म नयाँ नयाँ कन्टेन्टहरू ल्याउने छु अझै। अनि भिडियोलाई नलम्बाइकन म यसतर्फ लाग्छु, यो कसरी मिलाउने कसरी जोड्ने अनि हजुरहरूलाई सिकाउँछु, म पनि सिक्छु, किनभने मैले पनि जोडेको छैन, देखेको मात्रै छु। अनि सो म हजुरहरूलाई पनि सिकाउँछु है त। Let's go. फर्स्टमा चाहिँ मैले हजुरलाई भनिसकेँ यस्तो हेलमेट चाहिन्छ, फुल हेलमेट, हाफ हेलमेटले हुँदैन है, फुल हेलमेटै चाहिन्छ। अनि यो चाहिँ यस्तो भयो होइन, यस्तो भयो, यो चाहिँ यस्तो हुन्छ। ट्याक्क यसलाई चाहिँ यसमा लगाउनु पर्ने हुन्छ हेलमेटमा। कसरी लगाउने भनेपछि सो क्यामेरालाई हल्का गर्नुपर्ने हुन्छ। यसो हेर्न सक्नुहुन्छ, यो चाहिँ यस्तो भयो होइन। ट्याक्क तपाईँहरूलाई पनि देखियोस् कि होइन। यसो हेर्नु यहाँ, यो चाहिँ यस्तो गरेर पहिला कस्तो भनेपछि यो यसलाई चाहिँ पहिला मस्तसँग यस्तो गरेर है, यो क्लिप चाहिँ हेर्नु है, यो क्लिप चाहिँ यसरी स्वाट्ट तानेपछि यो लहरा पनि, यो लहरा, अरे यो लहरा आउँदो रहेछ। त्यसपछि यसो यहाँ यस्तो गर्ने, यस्तरी लगाउने, यस्तरी सिधा लगाउने, यस्तरी सिधा यस्तरी है, यस्तरी लगाएपछि ठ्याक्क हुन्छ। ठ्याक्कै बिचको काप हेर्नुपर्छ कि यो बिचको काप हुन्छ नि, यो बिचको काप, ठ्याक्कै बिचको कापलाई र यो बिचको कापलाई मिलाउनु पर्ने हुन्छ है। गर्दैछु। सो साथ सपोर्ट दिनु होला होइन, यति मेहनत गर्दैछु अनि अहिलेबाटै अनि मेहनत गर्दैछु, हुन्छ साथ सपोर्ट दिनु होला। अनि भन्दै थोरै बाङ्गो बसे जस्तो होइन, गाई ठ्याक्क यो डोरी ल्याएर ठ्याक्क यो एउटा दुईवटा डोरीलाई चाहिँ सँगै खिच्नुपर्ने हुन्छ, सँगै खिच्नुपर्ने हुन्छ, नत्र खिचेर अर्कोलाई छोडिदियो भने पनि, छोडिदियो भनेपछि अनि एउटा तलमाथि हुने रहेछ कि, लक राख्ने सिस्टम हुन्छ कि, लक सिस्टम हुन्छ कि। ट्याक्क त्यसलाई लक गरिदिने, ट्याक्क दुवैलाई बराबर तान्नुपर्छ है। सो म हजुरहरूलाई अहिले
A few moments later.
के हो यार गाइज होइन, लास्टै थकान भयो कि। हेर्नु नि, यति मिलाउने यति छ होइन, यति मिलाउन लास्टै भयो कि। यस्तो छ। अनि सो यसलाई चाहिँ म ट्याक्क लगाएर नि देखाइदिन्छु। यस्तो हो कि, यस्तो पनि मिल्छ कि। हाई गाइज, सो यो मोबाइल हालेर ट्याक्क टुक्क बनाउनु पर्ने हुन्छ होइन। सो गाइज होइन, सो गाइज, सो यसरी हो है। म तपाईँलाई देखाउँछु है के कसरी हो गाइज होइन। यस्तो हुन्छ कि यो यस्तो हुन्छ। अनि यहाँ भित्र चाहिँ हेर्नु, भित्र चाहिँ यो क्लिप हुन्छ कि, हेर्नु न, यो दुईवटा क्लिपलाई चाहिँ माथि तल गरेपछि डोरी होल्दो हुने हुँदो रहेछ। मैले चाहिँ फाइनली यस्तो बनाएको छु। अनि ट्याक्क टाइट बाँधेर कि यसलाई ठ्याक्क हुन्छ नि, यसलाई टाइट बनाएर पहिला चाहिँ फर्स्टमा एउटा डोरी र अर्को डोरी सँगसँगै खिच्नु होला, दुईवटा डोरी सँगैसँगै खिचेर लक गरिदिनु होला होइन। अनि त्यसपछि एक डोरी मात्रै खिच्नुभयो भने डोरी मात्रै आइहाल्छ कि, अनि ट्याक्क उता तपाईँलाई ठाउँै हुँदैन। अनि त्यसरी मैले चाहिँ फाइनली बनाइसकेको छु। यहाँ यस्तो छ। अनि सो यो पिनहरू चाहिँ तपाईँले हालिहाल्नुहुन्छ। अनि गाइज होइन, अब तपाईँको भोलिबाट चाहिँ यत्रो आश छ कि, यत्रो आश छ होइन, अब यत्रो आश चाहिँ म हजुरहरूलाई कसरी व्यक्त गरौँ, मेरो दिमागमा के कस्तो चलिरह्यो भनेर म हजुरहरूलाई कसरी व्यक्त गरौँ। अनि थाहा त छ मलाई, हुन त थाहा छ, यो भिडियो खासै धेरैजनाले त हेर्नुहुन्न, मलाई थाहा छ यो भिडियो खासै धेरैजनाले त हेर्नुहुन्न, तर त्यही पनि सो केही छैन, मेरो प्रयास चाहिँ जारी हुनेछ। जति भ्युज 10 भ्युज आयो भने मेरो प्रयास चाहिँ जारी रहनेछ। अनि सो मैले चाहिँ बनाइसकेँ, खाना पनि खाएको छैन। सो हजुरहरूलाई यति देखाउनु भनेको थिएँ। अनि बाइकमा पनि पेट्रोल सकिएको थियो, अनि ट्याक्क बाइकमा पनि स्टिकर हान्न लाग्छु कि, ट्याक्क रेशम भ्लग्स भनेर हान्न लाग्छु स्टिकर। त्यसको भ्लग चाहिँ नेक्स्ट भ्लगमा आउँछ। अनि सो यति नै, खाना पनि खाएको छैन। यतिको लागि चाहिँ हजुरहरूले सिक्नु पनि हल्का फुल्का, अनि जस त्यति मात्रै हो। अनि सो यो भ्लग चाहिँ यहीँसम्म। अनि सो हेर्दै गर्नु होला, अब राम्रो राम्रो भ्लगहरू आउनेछ। अनि भोलि गएर बाइकमा स्टिकर हान्छु, सो स्टिकर हानेको भ्लग पनि आउँछ, त्यसमा हेर्नु होला। अनि सो यति भन्दै यो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। नयाँहरूले च्यानल सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरेको लाइक कमेन्ट सेयर गरेर नबिर्सनु होला। हस् त, जय नेपाल।